अनि के छ, तपाईँ भर्जिन हुनुहुन्छ कि अहिलेसम्म के हुनुहुन्छ?
अब एकदमै अब भर्जिन भनेको अब के हो होइन, मलाई चाहिँ अब त्यति थाहा छैन होइन। भर्जिन भनेको अब जस्ट मलाई लाग्छ रक्सीको नाम हो होइन, किनभने हाम्रो होटलमा चाहिँ अब भर्जिन भनेर अब हाम्रो होटलमा चाहिँ थाहा छ होइन। त्यो भर्जिन भन्ने कुरा चाहिँ मलाई अलिक थाहा भएन। अब मैले धेरैचोटि गरेँ होइन, फेरि पनि म सबैजनामा गर्न चाहन्छु किनभने बिर्सिन सक्नुहुन्छ। तर फेरि मोबाइलको मेसेज बक्समा जानुहोस् ठक्क होइन, मोबाइलको मेसेज बक्समा गएर KIL अनि एक स्पेस टाइप गरेर 7 लेख्नुहोस्। त्यसपछि चाहिँ सेन्ड गर्ने number 33001।
Hello, time to fun funny.
Hello and welcome back to our channel Funfunny Entertainment. र यो फनफनी इन्टरटेनमेन्टमा चाहिँ एउटा कार्यक्रम हेलो टाइम टु फनफनीलाई लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौँ। र यो हेलो टाइम टु फनफनीमा चाहिँ एकजना विशिष्ट अतिथिलाई ल्याउने गर्दछौँ। त्यस्तै आजको बसाइमा हामीसँग को हुनुहुन्छ यहाँहरू जान्न चाहनुहुन्छ भने अवश्य पनि उहाँलाई म चिनाउन चाहन्छु। हामीसँग यतिखेर हुनुहुन्छ कान्तिपुर आइडलमा फाइनलसम्म पुग्न सफल मोरङ उर्लाबारीका एकजना नृत्य गर्ने भाइ हुनुहुन्छ दिलीप। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you. र जति पनि हाम्रो फनफनी इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ म दिलीप तामाङको तर्फबाट नमस्कार।
के छ अहिले केमा व्यस्त हुनुहुन्छ दिलीपजी?
अब कान्तिपुर आइडलमा अहिले भिडिरहेको छु डान्सिङ कम्पिटिसनमा, यो त हजुरले भनिसक्नुभयो होइन।
हजुर
त्यही त हो नि, अब फाइनल राउन्डमा पुगेको छु होइन। फाइनलमा त अझ अरूभन्दा पनि धेरै दुःख गर्नुपर्छ। त्यसैले अहिले म चाहिँ काठमाडौँबाट अहिले हाम्रो बिर्तामोडमा डान्स क्लास भइरहेछ होइन, इन्डियाबाट सरहरू आउनु भएको छ, उहाँ नै मैले एउटा डान्स चाहिँ सिक्दैछु भन्नुपर्छ।
हजुर, डान्स सिक्नको लागि आउनु भएको छ यतिखेर पूर्व।
हजुर, डान्स सिक्न अनि कार्यक्रमहरू थियो होइन, त्यही कार्यक्रममा पनि यसो अब अहिले भोट माग्ने कार्यक्रम भइरहेछ होइन, सबैतिर गइरहेको छु, त्यही भएर अहिले त्यसमै व्यस्त भन्नुपर्छ, भोट माग्ने अनि डान्स सिक्ने।
हजुर ठिक छ। यो तपाईँ यो कान्तिपुर आइडलमा त अब सिङ्गिङ डान्सिङ छ होइन, तपाईँ नृत्यतर्फबाट अगाडि बढिराख्नु भएको छ, फाइनलसम्म पुग्नु भएको छ।
हजुर। हजुर,
यो तपाईँले यो नृत्य गर्न थाल्नु भएको चाहिँ कति भयो?
यो नृत्य गर्न थालेको, मैले सिक्न थालेको भनेको त्यस्तै हो, 6-7 वर्ष भयो भनौँ न, यो कलाकारिता लाइनमा छिरेको होइन, प्रवेश गरेको 6-7 वर्ष।
हजुर हजुर, 6-7 वर्ष भयो है।
हजुर।
सुरुमा कहाँबाट सिक्नुभयो? अब कसैले त अब हेरेर सिक्छन् होइन, कसैले अब टिभीतिर हेरेर पनि सिक्छन्, कुनै कुनै सोहरूतिरबाट डान्स गरेको हेरेर पनि सिक्छन्। तपाईँले चाहिँ कसरी सिक्नुभयो? कुनै गुरुबाट सिक्नुभयो कि त्यस्तै अरूकै माध्यमबाट सिक्नुभयो?
यो चाहिँ मैले सुरुमा गुरुबाटै सिकेको हो होइन। अब किनभने अब डान्समा छिर्ने, कलाकारिता बन्ने भन्ने एउटा सपना त सानैदेखि थियो होइन।
हजुर
त्यही पनि अब म पहाड हो, मेरो घर चाहिँ एक्चुअली पाँचथर हो होइन।
हजुर हजुर,
पाँचथरमा अब सम्भव थिएन, उर्लाबारी आएदेखि नै मैले दमकमा सिकेको हो, दमकबाट गुरुसँगै सिकेको।
गुरुसँगै सिक्नुभयो है।
हजुर।
ठिक छ। अहिले कान्तिपुर आइडलमा तपाईँ फाइनलसम्म पुग्नु भएको छ होइन, योभन्दा अझै पनि अगाडि बढ्नु होला, फाइनल जित्नु होला, कान्तिपुर आइडलको विनर हुनु होला भनेर पनि हामी फनफनी इन्टरटेनमेन्टको सम्पूर्ण टिमबाट पनि यहाँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। अनि यो नृत्य सँगसँगै तपाईँ अरू के गर्नुहुन्छ?
म नृत्य सँगसँगै अब त्यही हो होइन, अब कलाकारिता लाइनमा प्रवेश गरिसकेपछि नृत्य अनि त्यसपछि भनेको मोडलिङ गर्ने पनि एउटा चाहना छ होइन, एउटा चाहना मात्रै हो होइन, तर पनि अब दुःख सङ्घर्ष गरिरहेको छु होइन, केही हुन्छ केही गर्छु भनेर नै गरिरहेको हो होइन।
हजुर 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 हजुर
मोडलिङ लाइनमा पनि छिर्छु भन्ने एउटा आश छ, सपना छ, छिर्छु भन्दा पनि अब म्युजिक भिडियो पनि गरिरहेको छु होइन, हजुरहरूले देखिरहनु भएको छ, म्युजिक भिडियोहरू पनि गरिरहेको छु।
हजुर
अब त्यही हो, डान्सिङ अनि यो कलाकारिता लाइनमै भिजेर होइन, त्यसमा नै केही गर्छु भन्ने आश अनि सपना छ।
हजुर, ठिक छ। अहिलेसम्म म्युजिक भिडियो पनि गरिसक्नु भएको छ।
म्युजिक भिडियो गरिसकेको छु।
यो म्युजिक भिडियो र डान्समा चाहिँ तपाईँले कतिको डिफ्रेन्स पाउनुभयो?
अब म्युजिक भिडियोमा भनेको कस्तो भने म्युजिक भिडियो र डान्स उस्तो उस्तै हुन्छ होइन, के भने अलिकति अब डान्समा पनि एक्टिङ एटिट्युडहरू चाहिन्छ, एक्सप्रेसनहरू चाहिन्छ होइन।
हजुर हजुर हजुर
अब म्युजिक भिडियोमा पनि त्यही हो, अलिकति म्युजिक भिडियो चाहिँ अलिकति सजिलो, अलिकति इजी हुन्छ भनौँ न होइन। जति डान्स गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, डान्समा चाहिँ अब हर कुरा स्टेपदेखि लिएर हर कुरा हुन्छ।
हजुर
म्युजिक भिडियोमा चाहिँ अब नर्मल्ली होइन, अब लिपसिङ दिने होइन, हाँस्ने खेल्ने त्यस्तै हो होइन जस्तो।
हजुर हजुर, ठिक छ। यसमा चाहिँ होइन, यो क्षेत्र कलाकारिता क्षेत्र कतिले राम्रो पनि भन्छन्, कतिले नराम्रो पनि भन्छन्।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कलाकारिता क्षेत्र, राम्रो लाग्छ कि नराम्रो लाग्छ?
कलाकारिता लाइन अब एक त कस्तो भने मान्छेको सोचाइमा भर पर्ने हो होइन।
हजुर
कलाकारिता लाइन अब कलाकार भनेको के हो भन्दाखेरि अब अहिले त हाम्रो देशमा देखिरहनु भएको छ होइन, कलाकार भनेको एउटा गहना हो, हाम्रो देशको गहना हो भनेर चिनिन्छ होइन।
हजुर, गहना, राष्ट्रको गहना। हजुर
त्यही भन्छु म, कलाकार भनेको एउटा कलाकारिता भनेको अब हजुरहरू हामी सबैजना जति पनि कलाकार बन्ने अब इच्छा हुन्छ, हाम्रो सोचाइबाट चाहिँ के हो भने एकदमै राम्रो पोजिटिभ, त्यसलाई पनि दुई ढङ्गमा गर्न सकिन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ होइन।
हजुर हजुर हजुर
म चाहिँ अब सोच्दा सिधै अब एकदम पोजिटिभ होइन, एकदम राम्रो ढङ्गले सोच्छु। अब तपाईँहरूले चाहिँ अब के सोच्नुहुन्छ, बाहिरको मान्छेले कतिले भन्छ नराम्रो हो यो डान्सिङ लाइन भन्छ, त्यो दुई तरिकाले, जुन तरिकाले हामी आफू जुन बाटो हिँडेको छ त्यही बाटो सही होइन, गलत हिँडेको छ गलत, अब सही हिँडेको छ सही होइन, त्यही हो।
हजुर हजुर हजुर।
म चाहिँ सही सोच्छु, त्यसलाई मलाई राम्रो लाग्छ।
अनि यो कलाकारिता क्षेत्रमा लाग्दा कसै न कसैको सपोर्ट बेगर त लागिँदैन पक्कै पनि होइन। तपाईँलाई चाहिँ अब आफ्नो पारिवारिक सपोर्ट के कस्तो छ?
यस्तो हुन्छ, सबैभन्दा सुरुमा सपोर्ट गर्ने मान्छे हुँदैन होइन। जब त त्यो सिक्ने क्रममा भनौँ, केही अब बढ्ने क्रममा भनौँ होइन, त्यतिखेर चाहिँ सपोर्ट भन्ने कुरा हुँदैन, किनभने आफूले दुःख नगरी आफूले आफूभित्र ट्यालेन्ट नभइकन कसैले सपोर्ट गर्दैन होइन।
हजुर हजुर
जब त त्यो भित्र आफूभित्र कला छ होइन, केही छ, केही गर्न सक्छु भनेर ठाउँमा पुगेपछि चाहिँ सपोर्ट गर्ने आफन्तहरू पनि निस्किन्छ, साथीभाइहरू पनि निस्किनुहुन्छ होइन।
हजुर
मलाई सपोर्टको कुरा गर्दाखेरि अब योभन्दा अगाडि होइन, योभन्दा अगाडि त त्यति धेरै सपोर्ट थिएन भनौँ। जब त म टप 10मा पुगेँ होइन, टप 10बाट चाहिँ भोटिङ राउन्ड स्टार्ट भयो, जब त म टप 5मा आइपुगेको छु।
हजुर हजुर हजुर
अहिले चाहिँ ड्याडी मम्मी होइन, आफन्तहरू साथीभाइ सबैजनाले अहिले मलाई एकदमै सहयोग पनि गरिदिइरहनु भएको छ होइन, भोट गरिरहनु भएको छ, माया पनि गरिदिइरहनु भएको छ।
हजुर। ठिक छ, अरूहरूले त भोट गरिराख्नु भएको छ यहाँलाई होइन।
हजुर हजुर
अब हाम्रो यो फनफनी इन्टरटेनमेन्टबाट जति तपाईँको यो इन्टरभ्यू हेर्नुहुन्छ उहाँहरूले चाहिँ कसरी भोट गर्न सक्नुहुन्छ? तपाईँ कान्तिपुर आइडलको फाइनलमा हुनुहुन्छ भनेर त उहाँहरूलाई मैले भनिसकेँ, बताइसकेँ।
हजुर हजुर।
तपाईँलाई उहाँहरूले चाहिँ अहिले जति पनि यो भिडियो हेरिराख्नुहुने दर्शक महानुभावहरूले चाहिँ कसरी भोट गर्न सक्नुहुनेछ, उहाँहरूको लागि पनि अपिल गरिदिनु होला भोटको।
हुन्छ, जति पनि हाम्रो फनफनी इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको दर्शकहरूलाई पनि भन्न चाहन्छु, हाम्रो 27 गते चाहिँ हाम्रो फाइनल हुँदैछ। तपाईँहरूले लाइभ कान्तिपुरमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो माउन्टेन टिभीमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूले पनि आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, अनि मलाई भोट गर्नको लागि चाहिँ तपाईँको मोबाइलको म्यासेज बक्समा गएर KIL एक स्पेस दिनुहोस्, त्यसपछि 7 लेख्नुहोस्, त्यसपछि 33001मा सेन्ड गरिदिनु भयो भने पक्कै पनि तपाईँको एक भोट मलाई आउनेछ होइन, फाइनलिस्ट बन्नको लागि सहयोग हुनेछ।
ओके, र दिलीप तामाङले भोटको अपिल गरिसक्नु भएको छ। यो जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि उहाँ मोरङको हुनुहुन्छ, पूर्वको एकजना कलाकार हुनुहुन्छ, उहाँलाई पक्कै पनि हामीले विजेता बनाउनुपर्छ। उहाँ धेरै खटिराख्नु भएको छ आफ्नो भोटको लागि भनेर। त्यही भएर कान्तिपुर आइडल कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न भने अवश्य पनि हेरेर दिलीप तामाङलाई भोट गरेर विजेता बनाइदिनु होला भन्न चाहन्छौँ हामी। ठिक छ, अहिले हामीले कान्तिपुर आइडलकै बारेमा विशेष कुरा गरिरहेका छौँ होइन। तपाईँ फाइनलसम्म पुग्नु भएको छ। यो कान्तिपुर आइडलको फर्स्ट अडिसन तपाईँले कहाँ दिनुभएको थियो?
मैले चाहिँ फर्स्ट अडिसन चाहिँ हाम्रो काठमाडौँमै हो होइन। अब यो देशभरि भएको यो अडिसन त होइन, तपाईँलाई थाहा छ, इटरी, हाम्रो पथरी, मोरङ, माथि झापा, यो भयो पहाड सबै ठाउँ, पोखरा सबैतिर भयो, तर मैले चाहिँ काठमाडौँबाट नै दिएको हो।
हजुर, यो कान्तिपुर आइडल आउनुभन्दा अगाडि तपाईँले कुनै आइडल कुनै त्यस्तो हुन्छ नि कम्पिटिसनहरूमा पनि भाग लिनुभएको थियो?
भाग त धेरैमा लिएको हो होइन, तर सक्सेस नभएको अवस्था हो। र मैले योभन्दा अगाडि डान्स नेपाल डान्स होइन, अनि त्यहाँदेखि सानोतिनो अब स्कुलको कम्पिटिसन, गाउँको कम्पिटिसन त्यतातिर धेरै भिडिरहेको हो होइन, तर सक्सेस भएको थिएन।
हजुर
अहिले यसमा चाहिँ अब त्यही हो, टप 5मा छु।
हजुर, ठिक छ। डान्स नेपाल डान्सको पनि कुरा गर्नुभयो यहाँले होइन।
हजुर।
यो डान्स नेपाल डान्स र कान्तिपुर आइडलमा चाहिँ तपाईँले के फरक पाउनुभयो?
फरक भनेको अब यस्तो हुन्छ, कम्पिटिसन भनेको एउटै हो, जहीँ पनि जित्ने हो होइन, जहीँ पनि अब विनर बन्ने हो, जहाँ पनि नाच्नै पर्ने हो।
हजुर हजुर
डान्स नेपाल डान्समा पनि अब कान्तिपुर आइडल पनि कान्तिपुर आइडलमा नाच्नै पर्ने हो।
हजुर
डान्स नेपाल डान्समा के थियो भने अब डान्स नेपाल डान्स भनेको उसको छुट्टै प्याटर्न भयो, कान्तिपुर आइडल भनेको छुट्टै भयो। तर कस्तो भने अब मलाई फरक केही पनि लाग्दैन होइन, मैले त जहीँ पनि डान्स गर्नुपर्ने हो होइन।
हजुर,
अब त्यहाँ पनि जजहरू हुनुहुन्थ्यो, त्यहाँ पनि सेम एउटै हो, मलाई त उस्तै उस्तै लाग्छ कम्पिटिसन त।
त्यस्तै लाग्छ है।
हजुर हजुर
अनि यो सुरुचोटि तपाईँले अडिसन दिँदाखेरि होइन, जजहरू हुनुहुन्थ्यो होला, जजहरूको कमेन्ट चाहिँ कस्तो पाउनुभयो?
हजुर हजुर
अहिले टप 5सम्म पुग्नु भएको छ, फाइनलसम्म पुग्नु भएको छ।
हजुर हजुर हजुर।
सुरुचोटि तपाईँले डान्स गर्दाखेरि जजहरूले के कमेन्ट गर्नुभयो?
कमेन्ट त यस्तो थियो, किनभने सुरुमा चाहिँ मलाई एकदमै डर लागेको होइन, सबैभन्दा डर लागेको भनेको मलाई सुरुमा हो, किनभने त्यो दिन यति धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन, अब त्यहाँ अडिसन दिनेहरू भिडभाड एकदमै धेरै, मुटु ढुकढुक होइन, धेरै डर लागेको सुरुचोटिमा चाहिँ।
हजुर
अनि सुरुमा के थियो भने मेरो प्रस्तुति पनि त राम्रो थियो फेरि सुरुमा, किनभने मलाई ढुक्क थिएँ म सेलेक्ट हुन्छु यो फर्स्ट राउन्ड चाहिँ, अरू राउन्ड के हुन्छ थाहा छैन, यो फर्स्ट राउन्ड चाहिँ म पक्कै पनि सेलेक्ट हुन्छु भन्ने मलाई आशा थियो होइन।
हजुर
जजहरूले पनि के कमेन्ट गर्नुभयो भने एकदम राम्रो छ बाबु, धेरै दुःख गरेर आउनुभएको रहेछ, तपाईँभित्र एउटा कला देखेँ मैले, ठिक छ तपाईँले यो कलालाई चाहिँ निरन्तर दिनु होला, केही राम्रो ठाउँमा पुग्नुहुन्छ भनेर मलाई सुरुमै आश देखाउनु भएको थियो हाम्रो जजहरूले होइन, राम्रो कमेन्ट गरिदिनु भएको थियो।
हजुर हजुर ठिक छ। अनि तपाईँ कस्तो टाइपको डान्स गर्नुहुन्छ विशेष गरी?
डान्स भनेको अब यस्तो हो, अब नेपालमा चाहिँ कस्तो भने यो फर्म तिमी गर, यो फर्म तिमी गर भनेर डान्सको फर्म हुन्छ होइन, यो फर्म तिमी गर, यो गर भन्ने हुन्न, किनभने नेपालमा धेरै जात जाति छन् होइन, धेरै भाषाभाषी भएको कारणले गर्दा चाहिँ के भने डान्स सबै गर्नुपर्छ हामीले होइन।
हजुर
अब तामाङ सेलो पनि गर्नै पर्यो, झ्याउरे पनि गर्नै पर्यो होइन।
हजुर
अब त्यस्तो म डान्स गर्ने चाहिँ सब बढी गर्नेमा म झ्याउरे गर्छु, क्लासिकल गर्छु होइन, कन्टेम्पोरेरी गर्छु, त्यसमा अनि हिपहप पनि गर्छु होइन।
हजुर
अनि त्यसपछि मैले लेडिजको पनि गरेको छ आइटमहरू पनि सबै नै गर्छु भनौँ न, अलराउन्डै गर्छु।
अलराउन्ड गर्नुहुन्छ है। त्यो सबै डान्सहरू मध्ये तपाईँलाई मनपर्ने डान्स चाहिँ कुन लाग्छ?
अब मनपर्ने भन्दाखेरि मलाई सबै नै मनपर्छ, किनभने मलाई अलिकति
एकजना बेस्ट हुन्छ नि त, एकजना स्पेसल डान्स हुन्छ नि त होइन, तपाईँलाई मनपर्ने क्या भित्रैबाट मैले यो डान्स गर्दाखेरि चाहिँ सबैले रुचाउँछन् भन्ने टाइपको एउटा डान्स हुन्छ नि, त्यो फर्म चाहिँ तपाईँलाई कुन मनपर्छ?
मलाई एक्ज्याक्टली भन्नुपर्दा मलाई तिनवटा फर्म चाहिँ मलाई एकदमै मनपर्छ होइन, म त्यसलाई छुट्याउनै सक्दिनँ होइन।
हजुर
क्लासिकल, कन्टेम्पोरेरी र झ्याउरे, यति तिनवटा चाहिँ मेरो लागि एकदमै बेस्ट हो होइन। मलाई अलिक इची पनि लाग्छ डान्स गर्नदेखि लिएर होइन, यति तिनवटा चाहिँ मनपर्छ भनौँ न।
हजुर ओके, तिनवटा मनपर्छ। अनि तपाईँलाई के लाग्छ अब कान्तिपुर आइडलको फाइनलसम्म पुग्नु भएको छ, यो टप 5 भन्दा अगाडिबाट टप 1 फर्स्टै विनरै हुन्छु जस्तो लाग्छ कि के लाग्छ मनभित्र चाहिँ?
हजुर हजुर हजुर। कस्तो हुन्छ भने एउटा कम्पिटिसनमा भिडिसकेपछि होइन, मेरो मात्रै होइन सबैको चाहना त्यही हो होइन, फर्स्ट हुने होइन, विनर बन्ने भन्ने त सबैको चाहना हो, मेरो पनि त्यही हो चाहना होइन।
हजुर हजुर हजुर
किनकि अब अहिले धेरै मिडियाहरूले पनि सपोर्ट गरिरहनु भएको छ, तपाईँहरूले नै सपोर्ट गरिरहनु भएको छ, स्पेसली त तपाईँहरूले सपोर्ट गरिदिरहनु भएको छ। त्यही हो सपना भनेको एकदमै म फाइनलिस्ट बन्छु, सबैजनाले मलाई सहयोग गरिदिइरहनु भएको छ, भोट गरिदिरहनु भएको छ, त्यही भएर म फर्स्ट हुन्छु भन्ने चाहिँ मनमा छ।
फर्स्ट हुन्छु भन्ने मनमा छ। ठिक छ, हाम्रो तर्फबाट अघि पनि शुभकामना दिइसकेको छु, फेरि पनि यहाँलाई फर्स्ट हुनुहोस् भनेर चाहिँ हामी कान्तिपुर आइडलको उपाधि जित्नुहोस् भनेर फेरि पनि हामी फनफनी इन्टरटेनमेन्टको मार्फतबाट यहाँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। फेरि एकचोटि यहाँको भोटको अपिल गरिदिनु होला।
अब मैले धेरैचोटि गरेँ होइन, फेरि पनि म सबैजनामा गर्न चाहन्छु, किनभने बिर्सिन सक्नुहुन्छ, तर फेरि मोबाइलको मेसेज बक्समा जानुहोस् ठक्क होइन, मोबाइलको मेसेज बक्समा गएर KIL अनि एक स्पेस टाइप गरेर 7 लेख्नुहोस्, त्यसपछि चाहिँ सेन्ड गर्ने नम्बर 33001।
हजुर ओके, र अहिले भर्खरै हामीले यहाँको कान्तिपुर आइडलको बारेमा कुराकानी गऱ्यौँ। यो हाम्रो हेलो टाइम टु फनफनीमा फेरि दोस्रो सेगमेन्ट पनि छ हामीसँग, त्यो चाहिँ फन्नी सेगमेन्ट रहेको छ। अब यहाँलाई अलिकति फन्नी सेगमेन्टतिर अलिकति दर्शकहरूलाई पनि हँसाउन, यहाँलाई पनि रमाइलो गर्नको लागि चाहिँ म हाम्रो कार्यक्रमको फन्नी सेगमेन्टतर्फ लान चाहन्छु। ठिक छ, यति ह्यान्डसम हुनुहुन्छ होइन, यति ह्यान्डसम भएपछि त लभ एफेयर त नआउने कुरै हुँदैन।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ कतिको लभ एफेयर आउने गर्छ केटीहरूबाट?
कस्तो भने अब तपाईँले पनि क्वेसन गर्नुभयो, तर मलाई आउनु चाहिँ आउँछ होइन, तर मलाई धेरै आउँदैन होइन।
हजुर हजुर
अब आए पनि किनभने अहिले म त्यो कुनै पनि अब गर्लफ्रेन्ड बनाउने एक्सेप्ट गर्ने भन्ने कुरै छैन, किनभने भर्खर लाइफ स्टार्ट मात्रै हुँदैछ होइन।
हजुर
पहिलो खुड्किला, यो खुड्किलामै अब लभ पर्ने, अब केटीतिर लाग्ने त्यो गर्न थाल्यो भने त अब कता हो कता होइन। त्यही भएर अहिले म आफ्नो डान्सतर्फ होइन, अब कसरी चाहिँ राम्रो प्रस्तुति दिन सक्छु होइन, कसरी चाहिँ दर्शकहरूलाई अब चिनाउन सकिन्छ भन्ने कुराले चाहिँ एकदमै खुल्दुली हुन्छ।
हजुर।
त्यसकै नै दौडानमा चाहिँ म अब एकदम रनिङ गरिरहेको छु होइन। कुनै पनि म अब भनौँ न केटी साथीहरूलाई चाहिँ गर्लफ्रेन्ड बनाउने ओर्ने, अब उताबाट आउँदाखेरि एक्सेप्ट गर्ने त्यस्तो चाहिँ मेरो छैन।
त्यस्तो छैन। अनि के छ यसमा अब सम्पूर्ण कलाकारहरू, गायक, डान्सर, अब हाँस्य जो पनि कलाकारहरू त के हो, जाँड रक्सी खान्छन् भन्छन् होइन, अरूले अरूको थिङमा सुन्नु पर्छ। तपाईँ के छ यसमा, जाँड रक्सी खानुहुन्छ कि हुन्न?
ओहो, म जाँच रक्सी भन्ने कुरा चाहिँ के भने म खाँदै खाँदिनँ होइन। अब भन्नै पर्दाखेरि चाहिँ अब अरू धेरै कलाकारहरूले खानुहुन्छ होला होइन, उहाँहरूको ठाउँमा छ, तर मैले चाहिँ आजसम्म मिठा मधु समेत पनि खाँदिनँ।
हजुर।
म मधु पनि सुपारी पनि म खाँदिनँ।
अनि के छ तपाईँ भर्जिन हुनुहुन्छ कि अहिलेसम्म के हुनुहुन्छ?
अब एकदमै अब भर्जिन भनेको अब के हो होइन, मलाई चाहिँ अब त्यति थाहा छैन होइन।
हजुर
भर्जिन भनेको अब जस मलाई लाग्छ रक्सीको नाम हो होइन, किनभने हाम्रो होटलमा चाहिँ अब भर्जिन भनेर अब हाम्रो होटलमा चाहिँ थाहा छ होइन। त्यो भर्जिन भन्ने कुरा चाहिँ मलाई अलिक थाहा भएन।
हजुर। ओके, फनी सेगमेन्टमा हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ है। अब हामी पनि कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लाग्ने केही कुराहरू छ भने अवश्य पनि हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूसँग तपाईँले भन्न सक्नुहुन्छ।
हजुरले छुटाउने कुरा त अब केही छैन होइन, हँसाइ पनि हाल्नुभयो होइन, अब सोधी पनि हाल्नुभयो होइन, के के भन्नुभयो भन्नुभयो, ठिकै छ, केही छैन। तर अब के भन्छु भने जति पनि हाम्रो फनफनी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने श्रोताहरूलाई चाहिँ के भन्छु भने कलाकारहरू सबैजनालाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, किनभने हजुरहरू बिना कलाकार अधुरो अपुरो छ होइन। जति सहयोग गरिदिनुहुन्छ उहाँहरूले गरिदिनुहुन्छ। हाम्रो कलाकारलाई बचाइराख्ने भनेको हाम्रो दर्शक हो र दर्शकहरू धेरै हुनुहुन्छ, सबैजनाले हामी कलाकारलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ओके, यति भन्दै हामी पनि यस कार्यक्रम हेलो टाइम टु फनफनीबाट बिदा हुने बेला भइसकेको छ। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुभयो रोशन पौडेलजीलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै फेरि पनि अर्को कुनै दिन यस्तै यस्तै नयाँ नयाँ कलाकारहरूसँग भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता गणेश भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।